दर्शकवृन्द, प्रेम मन्दिरभित्र के के रहेको छ यहाँहरूलाई म देखाउन लाँदैछु। म भित्र मन्दिरभित्र जाँदैछु, तपाईँहरूले हेर्दै हेर्दै बस्नुहोला। प्रेम मन्दिरभित्र के के छ म पनि गएको थिएन, त्यो भित्र म जाँदैछु। के के छ तपाईँहरूलाई म सम्पूर्ण देखाउन कोही बेला मन आयो भनेर लेखिएको छ लेख्न चाहिँ प्रायःसम्म म तपाईँहरूलाई देखाउनेछु। दर्शकवृन्द, मन्दिरभित्र के के रहेको छ म तपाईँलाई देखाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। राधे राधे। राधा कृष्णको मन्दिर मुख्य उसमा रहेछ, तपाईँहरू हेर्नु होला। जाँदाबाट हेर्नु भएको छ। यो चाहिँ प्रेम मन्दिरभित्रको राधा कृष्णको मन्दिर रहेको छ। तपाईँले अवश्य हेर्नु होला। जाँदाबाट हेर्नु भएको छ, खुसी मनले हेर्नु होला दर्शकहरू। नमस्कार नमस्कार। यो वृन्दावनको सबभन्दा मुख्य मन्दिर प्रेम मन्दिरमा हामी आइपुगेका छौँ। प्रभुको मन्दिरमा दर्शकहरू सबैजनाले हेर्नुहोला। भगवान् कृष्णले शेषनागलाई चाहिँ कालिया दमन गरेको स्थान पनि हामीले देखाइरहेका छौँ भने कस्तो राम्रो मनमोहक दृश्य छ। सबैजनाले हेरेर मनोरञ्जन लिनुहोला दर्शकहरू। एकदम राम्रो छ, सबैजनाले हेर्नुहोला। जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँहरूलाई मैले देखाइरहेको छु। दर्शकहरू सबैजनाले माया गर्नुहोला। यो प्रेम मन्दिर यो रहेको छ, एकदम राम्रो मनमोहक दृश्यहरू छन् भनेदेखि यहाँ रहेको छ भगवान् कृष्णले कालिया दमन गर्नुभएको यहाँ तपाईँले देखिरहनु भएको छ नि। उ बेलाको एकदम सारसहरू हाँसहरू जम्मै भएको ठाउँ तपाईँलाई देखाइरहेका छौँ। तपाईँले जहाँ जहाँबाट हेर्नु भएको छ भने पनि सेयर लाइक भन्ने गर्न नभुल्नुहोला। धेरै राम्रो रमणीय स्थल हेर्नु सजाइएको छ। यहाँ दिनौँ सजाउने ठाउँ यस्तो छ, हेर्नुहोला। एकदम राम्रो, एकदम एकदम राम्रो, एकदम राम्रो छ। अहिले हामी बेलुकाको लगभग बेलुकाको 6 बजिसकेको छ दर्शकबिन। त्यस्तो राति भिडभाडमा भए पनि मैले हजुरहरूलाई विभिन्न फोटो तस्बिरहरू देखाउने कोसिस गरिरहेको छु। तपाईँहरू जहाँ जहाँबाट जसले हेर्नु भएको छ भने पनि लाइक सेयर फलो भने अवश्य गरिदिनु होला दर्शकबिन। एकदम राम्रो भगवान्को धाममा हामी आइपुगेका छौँ दर्शकबिन। यति राम्रो यो छन त हाम्रो देशमा पनि विभिन्न धाम त नभएको होइन, तर भए तापनि उचित प्रबन्धन नभएको कारणले गर्दा ओझेलमा परेको मेरो ठम्याइ छ। जब भगवान् कृष्णले धेरै राम्रो छ जगद्गुरु धाम भनेर कृपालजी महाराजको पनि यहाँ छ, सबैजनाले हेर्नुहोला दर्शकबिन। एकदम राम्रो, एकदम राम्रो छ, एकदम राम्रो रमणीय स्थल तपाईँलाई मैले देखाइरहेको छु दर्शकबिन। जय श्री कृष्ण भनेर यहाँ लेखिएको पनि छ, हेर्नुहोस्। मैले तपाईँहरूलाई विभिन्न ठाउँमा धेरै ठाउँमा धेरै भिडियोहरू देखाउने कोसिस गर्दैछु। तपाईँहरूलाई प्रेम मन्दिर जहाँ भगवान् कृष्णले रासलीला रचाउनु भएको, अहिले त सहर बजार भइसकेको रहेछ, हाम्रो पालामा त देखेको थिएनौँ। दर्शकबिन जहाँ जहाँबाट तपाईँहरू हेर्नु भएको छ भने राम्रोसँग हेर्नुहोला, यो प्रेम मन्दिरको दर्शन गर्नुहोला। अन्त्यमा राधे राधे लेख्न नभुल्नु होला दर्शकबिन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला दर्शकबिन। एकदम राम्रो रमणीय स्थलमा मैले तपाईँलाई ल्याएको छु दर्शकबिन, जहाँ तपाईँले देखिरहनु भएको छ। यहाँ सारसहरू पनि, हंस हाँसहरू पनि एकदम राम्रो रमणीय स्थल, एकदम राम्रो हेर्दै मनमोहक दृश्य छ दर्शकबिन। यहाँ एकदम रमाइलो राम्रो ठाउँमा तपाईँलाई मैले ल्याएको छु दर्शकबिन। भिडियो पहिले पल्टेन हेर्नु भएको छ भने अन्तिमपल्टसम्म हेरेर साथ दिनुहोला दर्शकवृन्द। एकदम राम्रो छ। यहाँ हाँसहरू सारस हाँसहरू देखाइएको छ भनेदेखि यतापट्टि कालिया नागमाथि भगवान कृष्ण नाचिरहनु भएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यता ब्रिजवासीहरू हुनुहुन्छ, गोकुलवासीहरू, मथुरावासी सबैजना हुनुहुन्छ। एकदम राम्रो रमणीय स्थल। हामी दिउँसो आउन सकेनौँ, बेलुका भएर आउँदा आउँदै तैपनि मैले विभिन्न ठाउँको भिडियोहरू तपाईँहरूको सामु मैले राखिरहेको छु दर्शकहरू। तपाईँहरू अन्तिमसम्म हेरेर साथ भने दिनुहोला, पक्कै माया गरिदिनु होला, सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। यहाँ पानीको छहरा पनि आएको छ। एकदम राम्रो छ, सबैले हेर्नुहोला, जहाँ जहाँबाट हेर्नु भएको छ। कल कल बगेको पानी मथुरामा जाँदैछ। तपाईँहरूलाई जुन प्रेम मन्दिर भनेको छ, प्रेम मन्दिरमा लाँदैछु दर्शकवृन्द। सबैजनाले हेर्नुहोला, धेरै अग्लो धेरै राम्रो ठाउँ रहेको स्थान मैले तपाईँलाई देखाउँदैछु, जहाँ प्रेम मन्दिर भनिँदो रहेछ। एकदम रमाइलो राम्रो ठाउँ छ दर्शकवृन्द। तपाईँहरू पनि अवश्य आएर हेरेर दर्शन गर्नुहोला। यतापट्टि पनि गोवर्धन पर्वत लगायत धेरै धेरै हेर्नलाई मनमोहक दृश्य रहेछ। धेरैजनाले हेरिरहनु भएको छ। म तपाईँलाई अन्यत्र भिडियोमा पनि लाँदैछु। सबैले सेयर सब्सक्राइब भने गर्न नभुल्नुहोला। यहाँ हात्ती पनि रहेछ, गाईहरू ग्वालेहरू, एकदम एकदम राम्रो ठाउँ छ दर्शकवृन्द। तपाईँहरूलाई मैले विभिन्न भिडियोहरू देखाउँदै लगेको छु। एकदम राम्रो छ, हेर्नुहोला। अवश्य एकपल्ट तपाईँहरू पनि सक्नुहुन्छ भने आउनुहोला। एकदम राम्रो ठाउँ छ। यहाँ राधा र कृष्ण रुखको मुनिबाट हेरिरहनु भएको छ भने यता गाईहरू चरेर उता मुरली बजा यतापट्टि हेरिरहनु भएको छ। कोही गोठालाहरू हुनुहुन्छ, ग्वालाहरू उभिरहनु भएको छ।
हम ताली ताली में बैठो रहिए रहिए।
यता प्रेम मन्दिर भन्ने यता छ। चारैतिर मनमोहक दृश्य, लोभ्याउने दृश्य छ। यस्तो रमाइलो ठाउँ छ। भगवानको धाम वृन्दावनमा हामी आइपुगेका छौँ। अनि यतापट्टि मृगहरू पनि देखिँदो रहेछ। एकदम राम्रो ठाउँ छ। तपाईँहरू भिडियो सुरुदेखि हेरिरहनु भएको छ भने अन्तिमसम्म पनि हेरेर साथ दिनुहोला दर्शकहरू। तपाईँहरू जहाँ जहाँबाट हेर्नु भएको छ माया गरिदिनु होला। मैले साथमा भजन पनि गाउँछु त भनेको थिएँ, तर मैले सकिनँ, किनभने मेरो स्वरले मेरो साथ दिएन चिसोले गर्दाखेरि।
भिडियो बनाउनु है मजा।
मैले एकदम रमाइलो रमणीय स्थल छ दर्शकहरू। जहाँ जहाँबाट हेर्नु भएको छ भनेदेखि हेरिरहनु होला तपाईँहरू, एकदम हेर्नु होला। एकदम राम्रो रमणीय स्थल रहेको ठाउँ। तपाईँहरू जहाँबाट हेर्नु भएको छ भने यहाँ जोडी जोडी फुलहरू गर्छन्। यहाँ भगवान् कृष्णले एक पाउरी जमिन टेकेर बाँसुरी माथि चढाउनु भएको छ भने एकदम राम्रो,
फुल भए कस्तो दामी नर्सरी रहेछ।
कस्तो राम्रो प्रेम मन्दिर भनिन्छ, जहाँ एउटा स्वर्गको टुक्रा नै झरेर बनेको जस्तो देखिन्छ। यति रमाइलो, यति रमणीय स्थल छ दर्शकवृन्द। मैले हेरेर म त मनमोहक भएको छु, तपाईँहरू पनि पक्कै हुनुभएको छ होला भन्ने लागेको छ। एकदम एकदम राम्रो छ। यहाँ फुल पनि छ एकदमै। पर गाई बस्तु चरेको ठाउँ बनाएको छ, राम्रो छ दृश्य। यहाँ मजुरको पनि रहेछ, तर बेलुका भएको कारणले हामीले देखिरहेका छैनौँ। दिउँसो भएको भए एकदम उज्यालो सफा आउँथ्यो होला।
उनके द्वारा दिया गया समयातीत आध्यात्मिक संदेश भविष्य में मानव मात्र के हित के लिए संपूर्ण विश्व में गूंजता रहेगा।
यता जगतगुरु श्री कृपालुजी महाराजको प्रवचन पनि छ। एकदम रमाइलो छ। धेरै दर्शकबिनहरू भक्तहरू टाढा टाढाबाट आउनु भएको छ। हेर्न एकदम रमाइलो रमणीय स्थल। ल तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ, धेरै राम्रो छ, धेरै अति राम्रो मनमोहक दृश्य। जो कोही पनि यहाँ लोभिन्छ। तपाईँहरूले माया गर्नुहोला। निधि वनको भिडियो पनि छ भने यो वृन्दावनको प्रेम मन्दिर हो।
मंदिर के अंदर ही चल।
यहाँ रातभरि पनि मन्दिरमा आउने जानेको भिड लागिरहने रहेछ। हेर्दाखेरि खुसी लागेको छ दर्शकबिन, जहाँ जहाँबाट हेर्नु भएको छ, माया गर्नुहोला, ममता गरिदिनु होला।
कोई बात नहीं है।
फुलको बगैँचा विभिन्न स्थानमा यति राम्रो मनमोहक दृश्य छ दर्शकबिन। तपाईँहरूलाई मैले देखाउन लानेछु, जाने ठाउँसम्म पाएँ भने दर्शकबिन तपाईँहरू हेर्नुहोला यो मनमोहक दृश्य। आफूले एकदम खुसी भएर हेरेर सेयर सब्सक्राइब पनि गरिदिनु होला। कमेन्ट बक्समा जय राधे राधे भनेर लेख्न भने अवश्य नभुल्नु होला दर्शकबिन। जहाँ भगवान् कृष्णले रथ हाँकेर अर्जुनलाई ज्ञान दिनुभएको थियो, त्यो त्यहाँ पनि हामीले तपाईँलाई ल्याएका छौँ। तपाईँले हेर्नुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला। जहाँ श्वेत घोडा, सेतो घोडामाथि भगवान् कृष्ण सारथी बन्नु भएको छ भने पछाडि अर्जुन बसिरहनु भएको छ, धनुधारी अर्जुन बसिरहनु भएको छ भने घोडा छ। अगाडिबाट पनि देखाउने छौँ म तपाईँलाई। सबैजनाले माया गर्नुहोला। यो यसरी रहेको छ, सबजनाले माया गर्नुहोला। यतापट्टि पनि छ, मध्ये धेरै राम्रो छ। तपाईँहरू जहाँ जहाँबाट हेर्नु भएको छ हेर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नुहोला। गिरिराज, श्री गिरिराज महाराजाजी की जय भनेर यहाँ लेखिएको छ भने यतापट्टि पनि कस्तो राम्रो मन्दिर छ। सबैजनालाई मैले देखाएको छु, सबैजनाले हेर्नु। विभिन्न देशबाट भक्तहरू पनि आउनुहुँदो रहेछ। एकदम रमाइलो छ, रमणीय स्थलमा तपाईँहरू आइसक्नु भएको छ। मैले तपाईँहरूलाई भिडियो देखाइरहेको छु। जहाँ जहाँबाट हेर्नु भएको छ रमाइलोले गरेर रमाइलो मानेर हेर्नुहोला, माया गर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नुहोला। तपाईँलाई प्रेम मन्दिरमा मैले देखाइरहेको छु यो वृन्दावनको भगवान् कृष्णले रासलीला रचाउनु भएको प्रेम मन्दिरमा यहाँहरूलाई मैले देखाइरहेको मन्दिर छु। जहाँ प्रेम मन्दिर भनिन्छ, यसमा एकदम यस्तो राम्रो छ कि हजुरहरूले आउनुभएको छ भने ठिकै छ, यदि आउनुभएको छैन भने पनि यहाँ आएर अवश्य एकपल्ट दर्शन गर्नुहोला।
सबैजनाले मनमोहक दृश्य हेर्नुहोला। यतापट्टि बेग्लै जब भगवान् कृष्णले जब देवराज इन्द्रले 7 दिन 7 रात पानी पारिदिनु भएपछि भगवान् कृष्णले आफ्नो ब्रिजवासीहरूलाई, गोकुलवासीहरूलाई चाहिँ नि लट्ठीले, अरूले लट्ठीले अड्याउनु भएको थियो, भगवान् कृष्णले कान्छी अम्लाले गोवर्धन पर्वत बचाउ, गोवर्धन पर्वत चाहिँ अड्याएर सबैलाई बचाउनु भएको दृश्य छ। यति राम्रो मनमोहक दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। तपाईँले जहाँ जहाँबाट हेर्नु भएको छ हेर्नुहोला, माया गरिदिनु होला। जुन यो गोवर्धन पर्वत रहेको ठाउँ मैले तपाईँहरूलाई ल्याएको छु। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ भगवान् कृष्णले एक औँलाले गोवर्धन पर्वत उठाइरहनु भएको छ। दर्शकवृन्द, तपाईँले जहाँ जहाँबाट हेर्नु भएको छ सेयर, सब्सक्राइब, जय श्री कृष्ण अथवा जय राधे लेख्न पनि अवश्य नभुल्नुहोला। तपाईँहरूलाई इन्द्रले 7 दिन 7 रात पानी पार्दाखेरि भगवान् कृष्णले कान्छी औँलाले गोवर्धन पर्वत उठाउनु भएको पर्वतको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। जहाँ जहाँबाट जसले हेर्नु भएको छ अवश्य जय श्री राधे राधे भनी अवश्य लेख्नुहोला। गाईहरू देखाइएको छ, पानी छ। दर्शकवृन्द सबैजना गोवर्धन पर्वत रहेको छ यो।